दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ हजुरहरू माझ र आज चाहिँ अब यो घर को चाहिँ मिस्त्रीहरूको यो जुन हेल्पर मिस्त्रीको चाहिँ यो प्लास्टर वाल स्वाल लाउनेको काम चाहिँ सकिएको छ हैन। त्यो भएर आज चाहिँ हामी कति पो दिन भयो घर बनाएको?
18 19 दिन भयो आज
19 दिन भयो आज सुद्धा।
हो, यो अब थालेको सुद्धा महिनाले त कति पो कति भयो, काम गरेको चाहिँ जम्मा
शुद्ध भनौँ न।
19
19 दिन भयो हैन। अगाडि 6 दिन कविता बिमारी हुँदा हुँदै पनि काम रोकिएको थिएन। जब त्यसपछिबाट त्यो काम रोकेर फेरि आएकन 12 दिन,
13।
आज सुद्धा 13, आज सुद्धा 13 दिन गरी 19 दिन भएको छ।
हजुर।
र आज चाहिँ यो सबै पनिङ सनिङ तानेर यो सबै काम सकेर चाहिँ अब भाइहरूलाई बिदा गर्नुपर्नेछ। अब पैसा पो छ कि छैन हौ बिदा गर्नलाई? अनि सबैको ड्याम ड्याम पैसा भएको होला होइन, 10,000 12,000 15,000 16,000 होइन दिनुपर्ने छ। र त्यो भएको हुनाले आज जम्मा 19 दिनको दिन चाहिँ भाइहरूले यो घरको सिल्यात भएको 19 दिनको दिन चाहिँ 19 दिनको दिन भन्दा पनि 19 दिनमा चाहिँ यो घर टोटली भाइहरूले यतिसम्म गरिदिनु भयो। त्यो भएको हुनाले आज एउटा खुसीको कुरो पनि थियो। के कुरो पो थियो आज खुसीको कुरो?
आज खुसीको कुरो के,
मिस्त्री भाइहरू के पो खुसीको कुरो थियो आज?
आज खुसी कुरो के हुनु, त्यो घर सके खुसियालीमा पार्टी सार्टी छ हाम्रो दाइले
त्यही कस्तो पार्टी सार्टी
ए पार्टी सार्टी घर सकिएको दिनमा पार्टी पनि भाइहरूले भनिरहेको थियो।
गरिदिनु भएको छ।
मैले पार्टी चाहिँ ठिकै छ म यसो मिलाएर दिन्छु भनेको थिएँ, त्यो पनि खुसीको कुरो त्यो पनि छ। र अर्को खुसीको कुरो थियो क्या, अर्को खुसीको कुरो चाहिँ के थियो भाइहरूले भन्ने कि मैले भन्ने हो?
त्यही
आज पैसा बाँड्ने दिन थियो।
यो खुसी हो, यो
अर्को पैसा बाँड्ने दिन त्यो खुसीको कुरो थियो। र अर्को पनि छ क्या एउटा, अर्को चाहिँ के छ भाइ भनिदेऊ न।
आजैको अर्को ल।
अर्को अब हामी आज सर्वदान गरेर आएको छौँ आजको दिनको।
त्यो चाहिँ भाइहरूले हिजो भनेको थियो, जम्मा 12 दिनमा हिजो काम फिनिस भइसकेपछि आज अलिकति 2-3 घन्टाको काम बाँकी थियो।
पनिङ सनिङ तान्ने।
आज सुद्धा 13 दिन हुन्छ र हामी भोलि 2-3 घन्टाको काम चाहिँ कविता तामाङको लागि श्रमदान गर्छौँ भनेर भाइहरूले भन्नुभएको छ। र भाइहरूलाई म भोलि 2-3 घन्टा काम पनि सक्नु, पार्टी पनि थोरै दिउँला। अनि भाइहरूले सबैले श्रमदान आजको दिन चाहिँ 2-4 घन्टाको लागि हामी गर्छौँ भन्नुभएको छ। भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब भाइहरूको 2-3 घन्टा मात्र होइन, श्रमदान त कहिलेकाहीँ ढिलो हुँदा 7 बजीसम्म पनि काम गरेको छ है। अब मसला बनाउँदै गएपछि हाल्नै पर्यो होइन। त्यो भएको हुनाले भाइहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै अब आजसम्मको मिस्त्रीहरूको खर्च कति भएछ त भन्ने यो खाता यो कापीभित्र छ, यो पनि म हजुरहरू माझमा राख्न गइरहेको छु। र यहाँ अब सरासरी यो वाचन गर्न गएँ म। यहाँ चाहिँ अब हाम्रो हेड मिस्त्री हुनुहुन्छ, हेड मिस्त्रीको चाहिँ 16 दिन भएछ होइन। हामीले 1000 रुपियाँले मिस्त्रीलाई दिएको थियौँ, उहाँको 16,000 भयो। र हाम्रो अर्को सेकेन्ड मिस्त्री या हेड मिस्त्री नै हाम्रो होम परियार भाइको चाहिँ 15,000 भएछ 15 दिनको होइन, उहाँको 15 दिन काम गर्नुभयो उहाँले। अब हेड मिस्त्री विक्रम राईको चाहिँ 16,000 अनि होम परियार हाम्रो सेकेन्ड मिस्त्री भाइको चाहिँ 15,000 15 दिन भयो। र हाम्रो अनुको काका छविन्द्र परियार भाइको उहाँ पनि मिस्त्री हुनुहुन्छ, उहाँको चाहिँ 12 दिन मात्र भयो। अगाडि 6 दिन उहाँले काम गर्नुभएको थिएन, 12 दिन भयो, 12,000 भयो। र पूजन भाइ, पूजन परियार पूजन भाइ को चाहिँ अब ऊ हेल्पर हो, उसलाई हामीले 800 रुपियाँले दिएको थियौँ। 800 रुपियाँले चाहिँ 16 दिन भयो उहाँको, अगाडिको 6 दिन र अहिलेको चाहिँ 10 दिन, 2 दिन चाहिँ उहाँ आउनु भएन, आज आउनु भएन र अस्ति आउनुभएको थिएन। र अस्ति गरी आजको त अब श्रमदान भयो, अस्ति आउनु भएको थिएन गरी 16 दिनको चाहिँ उहाँको 12,800 गरी जम्मा टोटल मिस्त्रीले कति पैसा लाने भयो त भन्नुहुन्छ भने 55,800 चाहिँ मिस्त्री र हेल्परको खर्च आयो। कविता तामाङको घर बनिसक्दा भन्दा पनि यतिसम्म काम मिस्त्रीहरूको मात्र ढुङ्गा गिटी बलुवाको मिस्त्रीहरूको चाहिँ यो जगदेखि अहिलेसम्मको चाहिँ 55,800 रुपियाँ आयो होइन त भाइ?
हजुर
यति आयो। त्यसपछि अर्को तपाईँको यो भाइहरूलाई ल्याउँदा अटो भाडा र जाँदा अटो भाडा, अनि यो पछाडि टोयलेटमा इँटा पुगेन, इँटा नपुगेपछि त्यही अटोमा हाल्दै ल्याउँदै अनि केही सामग्रीहरूको ल्याएको लगायत सम्पूर्ण कुरा अटो खर्च चाहिँ 5000 रुपियाँ आयो है। 5000 रुपियाँ चाहिँ हामीले अटोलाई बेला बेलामा 1500 2000 दिँदै अझै पनि दिन बाँकी छ हामीले 3500 जति गरी 5000 खर्च आयो। अनि त्यसपछि यहाँ भाइहरूलाई खाजा लगायत यहाँ कविता आउँदा र कविताको मम्मी सबै फ्यामिलीहरू आउँदा अब खाजा खुवाउँदा लगायत हामीले पनि यसो चिसोहरू खाँदा जम्मा 10,000 जति चाहिँ यो पसलमा चाहिँ खाजा खर्च आउँदाखेरि टोटली 70,800 रुपियाँ चाहिँ आजसम्मको खर्च भएको अपडेट पनि तपाईँहरूमाझ हामीले राख्यौँ। अब यो चाहिँ अब पैसा त भाइहरूलाई बुझाउनु पर्यो र अहिलेसम्मको हिसाब चाहिँ यही छ। र पैसो अब पैसो झिक्नु पर्यो, यो पक्र पक्र भाइ पैसो त दिनु पर्यो। अब भाइहरूको पनि दसैँ आउँदैछ, के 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 टार्नु पर्ने होला, के गर्नुपर्ने होला होइन, पैसो झिक्नु पर्यो भनेपछि यहाँ भयो 55,800, 1 2 3 4 5 6, 55,800 भनेपछि यो 50,000, यो बिटै छ खोलेको छैन, 51 52 53 54 55 56, यहाँ 200 मेरो नै बेसी भयो। यो पैसा चाहिँ एकमुष्टमा चाहिँ मैले होइन हेडमिस्त्री हाम्रो विक्रम राई भाइलाई जिम्मा दिएँ, तपाईँले नै अब सबैजना भाइहरूलाई चाहिँ होइन त्यो यहाँ मैले हिसाब निकालिदिएको डाटा तपाईँहरूको खाता अनुसारै त्यो बाँडिदिनु होला। यो पैसा चाहिँ अब विक्रम राई भाइलाई मैले जिम्मा दिएँ, हेडमिस्त्री भाइलाई, गर्नुहोस् है, फेरि ब्याङ्कबाट ल्याएको पैसा नपुग्न सक्छ होइन।
होइन, त्यस्तो हुँदैन होला।
तपाईँहरूको अस्ति अब हामीलाई गुट्टु टुटु पनि लखेट्नु भयो पैसा नदिएकोले, एउटा भाइ त टाप भाग्यो, अर्को त त्यो भाइको 2 दिनको हाजिरा दिएको थिएँ, त्यो त अपडेटै राख्न बिर्सेछु मैले। त्यो भाइ चाहिँ हेल्पर भाइ हो, 8 दुनी 1600 त्यहाँ पनि खर्च भएको छ होइन। ल यहाँ नजिक चाहिँ कविता तामाङको घर बन्दाखेरिको खाजा खुवाएको चाहिँ कविता तामाङ, कविताको मम्मी सबै आउँदादेखिको खाजा खर्च चाहिँ हाम्रो होइन कति 6,905 रुपियाँ भएछ। अगाडिबाट पनि समथिङ कति भएको थियो होला, 2055, त्योभन्दा अगाडि पनि 1500 कि कति तिरेको थिएँ है। चाहन्छु झन्डै 10,000 जति चाहिँ खाजा खाएको मिस्त्रीले र कविता तामाङ र उसको मम्मी के अरे आन्टी लगायत अरू सबै आउँदा 10,000 जति चाहिँ खाजाको मात्र भएछ है। भनेपछि 6,000 1 2 3 4 5 6 7, 7 दिएपछि तपाईँले मलाई 100 फिर्ता दिने है। 1 2 3 4 5 6 7। बिनहरू यहाँ नजिक चाहिँ पुरै होइन फेसबुक र युट्युब नचलेर र्याली भइरहेको छ। ल भाइहरूलाई अघि पार्टी दिन्छु चाहिँ भनेको थिएँ होइन, जति सके त्यति चाहिँ दिइरहेको छु।
के हो कामजी, त्यो सम्झिनु है फेरि।
कस्तो कस्तो हुँदैछ पार्टी, ठिक छ?
एकदम
ल अब यो च्वाचेको मासु चिउरा होइन, अनि अरू चाहिँ डिउ है फेरि चाहिँ
त्यो ड्यु भनेको कस्तो हो होइन? नेपाली शब्द ड्यु
डिउ चाहिँ होइन ठ्याक्क डिउ भनेको डिउै हो। यता हाम्रो भाइ पनि आइपुग्नु भएछ होइन। अनि यो
यस्तो हावर यु भने जस्तै है होइन सर?
अब आज यो सकिएको के अरे मिस्त्रीको काम चाहिँ अन्तिमको हो। अब फेरि भयो भने त पछाडि पनि काम हुन्छ तर होइन, त्यही भएर चाहिँ अब भाइहरूलाई धेरै अनुको घर बनाउँदा त हामीले धेरैचोटि नै अब नास्ता पानी गराइयो होइन।
ए त्यस्तो हुन्छ भने त हो।
अब यता चाहिँ मेरै तर्फबाट भए पनि आज चाहिँ म खुवाउँछु भनेको थिएँ होइन, त्यही भएर ल यस्तै हुँदै कविता तामाङको अति तीव्र गतिमा हामीले घर बनाइदिइरहेको छौँ।
कामजी यस्तो है, व्यापारी बेकारी अपारी हुनु हुँदैन, त्यही हो है।
यो घर साँच्चीकै भन्दा यति नै आफैलाई अचम्म लागेको छ कि यति छिटो बन्यो, यति सुन्दर र यति राम्रो, चट्ट सानो होइन, सानो परिवार, मिलेको परिवार, राम्रो परिवार, हाम्रो परिवार बनाउनको लागि यो घर ठिक्क दुई कोठाको टक्कसँगले हामीले एकदमै तीव्र गतिमा हामीले सक्दिएको छौँ होइन। र हाम्रो यहाँ गिटी बलुवाहरू पनि यो सबै अब चाहिँ अन्तिम अन्तिम भइसकेको छ। यो छरपष्ट भएको छ, यसलाई अलिअलि सार सुसार पारेर यो चाहिँ यहीँ राखेर यो आज सरसफाइ पनि चडक्क बनाउने हो। यो अहिले भाइहरूले यो सबै यो बाँस सास यो टिपेर यहाँ यो सबै सम्याएर यहाँ नजिक एउटा खुड्किला स्टेप पनि बनाइदिने हो। र पछि अब फेरि प्लस होइन कविताको अझै त्यो पछाडि पनि प्लास्टर गरिदिनु, यो अगाडि लामो सिँढी बनाइदिनु, यो तलको पनि प्लास्टर गरिदिनु भन्ने कोही व्यक्तित्वहरू निक्लिनु भयो भने त्यो काम पनि हामीले गरिदिनेछौँ। र अहिलेको लागि चाहिँ घाम पानी ओत्ने टहरो या कटेज या यो चाहिँ एउटा बस्ने घर चाहिँ हामीले यतिसम्म चाहिँ सक्दिसकेका छौँ, किनभने यतिको भए बस्दै गर्न मिल्छ, बिस्तारी अरू गर्दै जाउँला भनेर हामीले यो गरेको छौँ। र यहाँ नजिक अहिले अति आवश्यक र छिटो चाहिँ हामीलाई चाहिने भनेको दुईटा झ्याल र चारवटा ढोका टोयलेटको सुद्धा है। यो ढोका चाहिँ हामीले तुरुन्तै लाउनु पर्नेछ। यो लाएपछि यो घरमा मजाले टक्क आएर बस्न सकिन्छ। र बाँकी बत्तीको कुरा रह्यो, बत्तीको कुराहरू पनि जोडिन्छ, त्यो जोड्नुपर्छ। र पानीको कुरा रह्यो, पानी चाहिँ अब यहाँ नेवाले त्यो एउटा चलाइरहेछ अभियान, त्यो पनि छ। र अर्को चाहिँ यही जमिन मुनि ट्युबवेल धसायो भने आउँछ होइन, कल भन्छ, ट्युबवेल धसायो भने आउँछ, त्यसको लागि पनि खर्च लाग्छ। तर अहिले यो बर्खा सिजनै धसायो भने पानीको लेयर माथि आएको हुन्छ, पछि फेरि चैत वैशाखमा सुक्ने हुन्छ। र चैत वैशाखमा चाहिँ खनिदियो भने फेरि रेगुलर जहिले पनि आउँछ। यो चाहिँ पैसा तिर्न नपर्ने, एकचोटि खर्च गरेपछि यो मुनि जमिनकै पानी आउँछ। तर त्यसको लागि चाहिँ चान्चुन 40,000 जति चाहिँ लाग्छ, किनभने ठुलो चेन मेसिनले खनेर तल दुई चारवटा रिङ धसाउँदै माथि ल्याएर अनि माथिबाट मोटरले तान्ने या ट्युबवेलै गाडेर ट्युबवेलले तान्ने सिस्टम बनाउनुपर्छ। त्यो भएपछि सदाभरको लागि पानी पनि निक्लिन्छ यो मुनि होइन। यो चाहिँ किनभने यो मुनि ठुलो एउटा खोला छ, त्यो खोलाको सतह जति चैत वैशाखमा खन्ने बित्तिकै प्रशस्त यो मुनि पानी पनि छ र पानीको व्यवस्था चाहिँ त्यसरी पनि हुन्छ। तर त्यसको लागि पनि अब गर्न पर्यो, खन्न पर्यो, अब पैसै लाग्यो होइन, त्यो छ। र यतातिर अब घाँस दाउरा गर्न पर्यो भने पनि नजिकै जङ्गलहरू छ होइन। हरेक कुरा अब कहिलेकाहीँ कुनै गर्न सकेन भने जस्तै कविताको आमाले भन्थ्यो कि म गाईघाटमा बलुवा चालेर पनि जीविका पार्जन गरेँ भन्ने कुरा उहाँको थियो। उहाँले अब यहाँ नजिक चाहिँ आएर बिहानै गएर ऊ त्यता मासतिर गएर दाउरा खोजेर दाउराको भारी यहाँबाट जस्तै 2 किलोमिटर चाहिँ बजार छ नेपालटार बजार, त्यहाँ लगेर बेच्नुभयो भने 300 देखि 250 रुपियाँ चाहिँ एक भारीको बिक्री हुन्छ होइन। त्यसरी पनि जीविका पार्जन गर्न चाहिँ सकिन्छ होइन। अब केही गर्नलाई, केही पाउनलाई केही गुमाउन पनि पर्यो होइन, काम त गर्नै पर्यो। र यहाँ खेतीपातीहरूदेखि लगायत यो हाई स्कुल जाने स्कुल छ, बिहान बेलुका टन्नै बच्चा बच्ची हिँड्छ। त्यसपछि यहाँ नजिक चाहिँ अरू विभिन्न थरीका गाडीहरू पनि हिँड्छ लगायत यहाँ नजिक सामान्य आफैले थोरै पसलहरू जस्तै होइन, चटपटे पानीपुरीदेखि लगायत इत्यादि चिया सिया होइन देखि लगायत हरेक कुरा गर्नलाई चाहिँ यहाँ सकिन्छ। त्यो चाहिँ अब गर्दा पनि हुन्छ। र त्यसपछि होइन अझै पर हाइवेमा यहाँ धेर छैन, यहाँबाट 200 मिटर मात्र छ हाइवे, मदन भण्डारी राजमार्ग। त्यो हाइवेमा गएर पनि म यसो एउटा गाडा भएदेखि 5,000 10,000 को गाडा भएदेखि गाडामा चाहिँ हरेक कुरा अब पानीपुरी, चटपटे, चिया अनि त्यहाँदेखि यो कोलाहरू विभिन्न यहाँको चिजहरू अर्ग्यानिक चिजहरू सिजन अनुसारको चाहिँ त्यहाँ राखेर मकै सकै पोलेर त्यो पुल छेउमा बसेर म बेच्छु भन्दाखेरि पनि त्यो पनि यहाँ नजिक स्विट छ, स्विट लेभल छ भनेर पनि भन्छु होइन। र त्यो चाहिँ उहाँहरूले गर्नुभयो भने सदाभरको लागि चाहिँ त्यो हुन्छ। र हरेक यहाँ नजिक अरू अरू यसो सकियो ओऱ्यो भने मेलापात पनि गर्छु भन्दा पनि पाइन्छ। र त्यो हुँदै अब कविताको घर एकदम आज चाहिँ फाइनली रूपमै यो मिस्त्रीले गर्ने कामहरू चाहिँ प्राय सकिन्छ होइन, एकदमै छिटो सकिरहेको छ। र बाँकी वायरिङको काम, प्लम्बर वायरिङको र यो झ्याल ढोकाको काम चाहिँ बाँकी रहन्छ। हामी चाहिँ अहिलेसम्म चाहिँ अलिकति यतिसम्म चाहिँ यो छाना साना लगाइसकेपछि घाम पानी पनि ओतिन्छ, यतिसम्म चाहिँ तीव्र गतिमै लगिरहेछौँ। ऋण पत्याउँदा र ऋण गर्दा पनि अब हामीलाई चाहिँ यो झ्याल ढोका लाउन चाहिँ प्राय गरी अलिक नचिनेको ठाउँमा गाईघाटतिरबाट ल्याउनु भए पर्ने हुनाले गर्दाखेरि ऋणै चाहिँ पत्याउनु पनि होला होइन, त्यो पनि छ। र सम्पूर्ण स्वदेशदेखि विदेशमा धेरै कविताको लागि सहयोग गरिदिनु भएको छ सम्पूर्णले हैन। र उहाँहरूलाई हाम्रो हृदयदेखि नै सम्मान साथ माया सम्झना र हाम्रो भिडियो हेरेर सम्पूर्णले चाहिँ लाइक कमेन्ट सेयर सल्लाह सुझाव दिनुहोला र एकदम बेसीमा बेसी सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिन हुन पनि सहयोग गरिदिनु होला। किनकि जहाँ पनि एकदमै सहयोगी दाताहरूले चाहिँ एकदम म सहयोग गर्छु भन्ने मन बनाइराख्नु भएको छ, तर त्यो ठाउँसम्म हाम्रो भिडियो नपुगिरहेको हुनसक्छ र उहाँहरू समक्ष यो भिडियो पुर्याइदिन हुन पनि म हजुरहरूलाई सेयर गरेर यो भिडियो त्यहाँसम्म पुर्याइदिन हुन सहयोग गरिदिनु होला पनि भन्छु। कविता तामाङ अब केही दिनमै यहाँ नजिक अब यो ढोकासोका लायो भने हामी यहाँ ल्याउने पनि छौँ, त्यो दृश्य पनि तपाईँहरूमाझ हामी राख्छौँ। र हाम्रो प्रत्येक भिडियोको स्क्रिनमा वाट्सएप नम्बर हुन्छ, वाट्सएप नम्बरमा तपाईँहरूले हामीलाई सल्लाह सुझाव प्रतिक्रिया लगायत कमेन्टमा तपाईँहरूले हैन तिता मिठा लागेको जिज्ञासाहरू राख्न सक्नुहुनेछ र सहयोग गर्न मन हुँदाखेरि हामीलाई त्यो नम्बरमा फोन गरेर सहयोग गर्न पनि सक्नुहुन्छ। यति सहयोग गर्न नसक्दा पनि हाम्रो भिडियो सक्दोमा सक्दो सेयर गरेर चाहिँ सहयोगी मनसम्म पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दै म श्याम बहादुर भुजेल अहिलेको अपडेटबाट बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ्ग, शुभ दिन।